हेलो फ्रेन्ड्स, हामीहरू चाहिँ आज मामा घर जग हाल्ने भएको भएर आएका छौँ। हामी चाहिँ यहाँ टाइम फर्म अगाडि झरेका छौँ गैँडाकोट। यो चाहिँ औषधि फ्याक्ट्री हो। यसको चाहिँ मेन उता भैँसाखोरीमा छ, गैँडाकोट 10मा। त्यसैको ब्रान्च हो यो पनि। अब यहाँबाट हामी सिधा फर्स्ट टाइम जाँदैछौँ माथि। त्यो डाँडामा चाहिँ मौला कालिकाको टावर देखिएको छ, केबुल कारको। शीतले अहिले देखिएन, हल्का हल्का देखिएको छ। त्यो घर जस्तो कालिका मन्दिरको टावर हो। जग राख्ने काम सुरु हुन लागेको छ। आन्टीहरू चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ।
परेन कि हामीले बाहिरै बाल्ने भनेको थियौँ नि। कलश पनि त्यहीँ लगेर गणेशको त्यो बालेर त्यहीँ पूजा गर्ने अरे। अनि छोड्नु त्यही छोड्नु।
एउटा दियो चाहिँ त्यहाँनिर गर्नु होइन त, बालेको बालै पुर्नु।
अँ, एउटा दियो, तर कलश र दियो त्यहीँ राख्ने, अरू निकाल्ने। अब के
चार बिचाको दियो नि यताको निकाल्ने हो क्या।
ल हुन्छ, अरू के चाहियो भन्नु त?
गणेश आउनु पर्यो, पर्दैन, आउनु पर्यो, ल आउनु त।
दिँदैन, अरू पासि निकालेको यता छेउमा राख्ने। ल कर्ता जानु पर्यो।
पहिला यता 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 गरेर जानु पर्यो कि
ल्याउनु सामान ल्याउनु त ल त्यहाँ।
पहिला सुरुमा त यता गर्नु पर्यो।
पहिला यता पितृलाई सम्झेर जाने अरे क्या।
राम्रो आउनु।
ल,
हो, त्यो त्यहाँ राख्नु, यता यता आउनु हजुर, यता बत्ती बालिदिएर यसो ध्वजा बाँधिदिउँ अनि हजुर एकचोटि माथि आउनु पर्यो।
यो फुल पनि लाउनु फेरि यहाँ।
खाइजानु पर्यो।
विनोद सर,
ए बाबु पहिला
अहिले त्यहीँ छ फुल, त्यो लगाउनु भयो।
बरु ल्याइदेऊ, लाइटर ल्याइदेऊ, लाइटर लाइटर
ओम सीताय विद्महे सीताय विद्महे
लाइटर ल लाइटर लाइटर कता गयो?
लिएर आउनु, थाली लिएर आउनु।
ए बनाउनु भएको छ त।
आया लाउनु
यो पनि घडेरीबाट यसरी यसरी मिलाएर
दुई
दुईटा घडेरी हुँदैछ। यो पनि आफ्नो घर
पानी पुग्नु भनेर आएर नपाए
अनि एउटा यत्रो सिसामा अनि त्यसपछि त्यति बारियाका किनुवाको जस्तो तेलहरू युज नगर्ने, त्यस्तै के आफूलाई। आमाले यहाँ खुट्टा टेक्नै गर्नु भन्नुहुन्थ्यो, मैले त्यही तेल
डल्लो भएर रातै
अन्त यो कोदो
दिएपछि
यसरी टिप्न, हाम्रो यसरी टिप्न पाए भए पो हुन्छ, हामी पुरै
राम्रो है।
आमा एक माना बनाउनु।
ढलिदिन्छ।
लाउन खोज्नु भएको
के
के अरे पवित्र लगाउनु भयो? पवित्र लगाउनु।
के चाहियो?
यहीँबाट आमाले यहीँबाट फुल फाल्नु भएको के हुन्छ?
दही
अलि यताबाट यताबाट त्यता यहाँबाट
यतापट्टि हो, त्यताबाट सुरक्षित छ, यताबाट नि भस्केला जस्तो छ।
यता आउनु।
अलि पर बस्छ भने
उहाँ बस्छ झन् सोच्छ, उताबाट यता फर्केर गर्नु, यताबाट पश्चिम फर्किने,
पश्चिम फर्किने कि
पश्चिम यता।
पश्चिम फर्किने, चन्द्रमा पश्चिम हुनुहुन्छ अरे क्या आज, चन्द्रमातिर फर्किने अरे यताबाट,
के
होइन चन्द्रमा पश्चिमतिर हुनुहुन्छ अरे,
मजाले।
यताबाट यता फर्किनु पर्छ।
राम्रो छ।
यहाँ बसेर यताबाट फुल फाल्नु न।
पूजा गर्नु त अर्घ दिनु अगाडि
एउटा फल राख त्यहाँ, दुबो तुलसी पत्राहरू सबै छ त्यहाँ फुलमा।
पहिला जल राख्नु त।
जल भइहाल्छ।
ल धर्ने बाल्टीमा पानी छ होला।
त्यहाँ छ कि बाल्टीमा जल?
ल यस्तो पूजा गर्नु हो। ओम अर्घाधारा दिक्दिभ्यो नमः।
जल त छ नि त यहाँ जति पनि।
ओम दशकराजमणि परिमण्डलाय नमः।
फोन आहा।
ओम दश कलात्मने सूर्यमण्डलाय नमो नमः। हो
हो त्यतैबाट आउनु पर्यो
तिमी आऊ
ओम सूर्य
हो त्यता।
नानी समात बाबुले गरेपछि यहाँ यसो फुल फाले हुन्छ।
चन्द्रमण्डलाय नमः। ततः अन्ते
होइन मैले त पाएन।
हुन्छ हजुर, त्यहाँ उतापट्टिबाट
यो सिक्का राखेन है।
नगरपालिकाबाट अरे
हिरण्य समर्पयामि।
होइन गर गर अलि नाच्दा के हुन्छ कि
अब त्यसपछि सर्सिङहरू है, यसो
के गर्नु पर्यो मैले?
माथिबाट
सर्सिङहरू राखेन हो।
सबै यहीँमा अनि यो
यो कसरी पुनी त गुरु?
जौतिलहरू झ्याउतिल समर्पयामि।
पैसा माग्नु भयो भने दिनु।
यो जल कसरी पुनी त?
फुल राखेन है, काण्डा काण्डा दुबो फुलहरू है। काण्डा काण्डा पर्वन्ति पर्पस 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 सहस्रेण सतेन च।
अलि फुल हिँडेर पर्छ न।
फुलको झोला छ त्यहाँ हेर त, हो त्यही
त्यही छ। तुलसीले देखेँ यो लाउनु त म जान्छु।
एउटा फल लाउनु दाइ, फल राखेँ फल त्यो फलमा समर्पयामि।
सबै त्यही।
ल यसो
जल थप्नु पर्ने भाइ त्यहाँ।
जल अहिले थपाउनु पर्ने छ अहिलेलाई। ल यसो अङ्कुश मुद्रा यसो बनाएर देखाउनु पऱ्यो औँलालाई हेर्नु त। अङ्कुश मुद्रा हेर्दा हेर्नु त, मच्छे यता हेर्नु, माछा ध्यानमा यसो गाएको छन् जस्तो बनाउनु। शङ्ख मुद्रा नमस्कार।
इँटा ल्याएको थियो कि तिमीले त कहाँ राखेको हो?
यसो जल जग्गामा छर्किने त हो, त्यही अर्घ फुलले है।
इँटा ल्याएको अर्को
अँ हो। ल बत्ती बाल्न पर्यो
भयो
पहिला, उता कलशको बत्ती बाल्नु है।
भयो भयो।
पहिला यो
हो घिउका।
ओहो झलङ्गै बनाएको छ नि दिदीबहिनीहरू।
यी तीर्थको जल, यो के अरे गङ्गा जल पुनु त।
ओम तिरो पितृ सहस्रमुद्रे सहस्रपाद शिशुर्भावे सहस्रनाम्नि पुरुषाय सहस्रकोटिवधारिणे नमः।
भाइ, गङ्गाको जल थप्ने हो
यसो हातमा फुल लिनु।
गङ्गा जल छर्दिदेऊ बाबु।
ओम नमः कमनावाय नमस्ते
भाइ।
ऊ
यो गङ्गा जल
जलसाक्षिणे नमस्ते केशवानन्द वासुदेव
गङ्गा जल ऊ
भ्याइएन।
नमस्तुते। हे त्यो बत्तीको आडमा राखेन दाइलाई, त्यो फुललाई
हो त्यहाँ मिसाइदियो त भइहाल्यो,
फुललाई ल सर्सिङ सर्किनु पर्यो है यो सबैतिर वरिपरि। ओम अप सर्वन्त भूता ये भूता भूमि संस्थिता ये
त्यहाँ छेउमा जानु मिल्छ र म
मिल्छ किन नमिल्ने?
भूता भिन्नकाश नश्यन्ते शिवाज्ञा। ओम अप कर्वन्त भूता सर्वे खमा समाधेय पूजा कर्म समारभे।
सुन्ने
भूत प्रेत पिचास सागिनी डाकिनी बेतावादी सर्वेभ्यो या गच्छ तिसं करोमि भागवतं
त्यहाँ छेउमा आउनुहुन्छ र मम्मी? यहाँ यसो छेउमा आउनुहुन्छ र सुन्नु।
आइन तर
सुप्रसन्नो वरदो भवः।
यहाँ पुजारी नै हुन्छ भगवान्लाई जाँड।
ल एउटा अगाडि पात ल्यायो त केही दुना कम रहेछ नि होला नि, पिपल बरका पातहरू त्यहाँ।
ए अँ त्यहाँ छ।
त्यही राखेर भगवान् सूर्यलाई सम्झेर पूजा गर्नु पर्यो है, एउटा पात राख्नु अगाडि। अनि
त्यो उनी दिनु झोलै।
हो त्यसैमा एउटा रातो फुल राख्नु पाइला, अनि भगवान् सूर्यलाई सम्झेर पूजा। त्यस्तो पूर्व साइडतिर राख्नु त्यही कोणमा राखेपछि हो त्यहाँ भित्र
दुना धेरै चाहिँदो रहेछ,
दुना चाहिने छ कि धेरै
दुना थुप्रै चाहिने रहेछ।
दुना अलि बढी चाहिन्छ कि टपरी भन्छ। ल ओम आदिस्मे
उहाँ थिए के अरे अब मैले
दुबो पनि रहेछ ल त्यहाँ,
नरवर्तमानो निवेशेन मृतमर्त्यञ्च हिरण्येन
जति पनि थिए के अरे दुना
पूजा
दुबो पनि चढाइदिनु।
सविता रथेन देवो
गर्नु त्यहाँ पूजा गर्नु
25, 30, 50वटा चाहियो नि थियो दुना।
जाति भुवनानि पश्यन्। ओम कर्मसाधिने जगत्साधिने वर्मस्वरूपिणे श्री सूर्यनारायण नमो नमः।
ल यो फुल यसो राखिदेऊ, मैले दिएको।
या गच्छ तिष्ठ करोमि तावत् सुप्रसन्न वरदव।
उ त्यो पिपलको पात पनि राखिदेऊ।
गन्ध अक्षता जल है, जल चन्दन अक्षताहरू चढाइनु है।
यहाँ राखिदिनु।
गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि श्री सूर्यनारायण नमो
जल जल
हजुर चन्दन गन्धन बेसार त्यही
नमः। यसो उठेर अर्घ दिनु पर्यो होला। हो ओम है सूर्य सहस्रांशु
सूर्य नारायणतिर फर्केर
तल यो पात राखेर
तेजराज जगतपते अनुकम्पयन भक्त गिर्यान दिवः करः।
त्यही हो।
ओम वर्मस्वरूपिणे श्री सूर्यनारायण नमो नमः।
अलिक माथि
यसो उठ्ने र यसो पूर्व फर्किनु, भगवान् सूर्यको प्रार्थना गर्नु।
घर पाइएन।
ओम नमो सावित्री जगदेक च सुसे जगत परशु तिज्ञासे तवे त्रैमयाय त्रिगुणाधारिणे विरिञ्चिना
ए एउटा भोला
र कृत्रिम झलुङ्गो बनाएर
ल भन्नु तपाईँ,
प्रदक्षिणं पदे पदे।
भन्नु।
भन्नु भन्नु।
बोलो श्री सूर्यनारायण भगवानको
भनिदिए अरे।
ए
राखेन फुल
मान्छे ल हेर कति बुकुल्ल परेर बसिछ अहिले।
है। अब भगवान् गणेशको पूजा है।
त्यहाँ त्यो तेल अलि दियो।
अब घिउ अलि पगाल्न पर्ने हो नपर्ने
यसो गर्नु भयो भने चाहिँ एउटा कपुर बालेर त्यो छेउमा राखिदिनु न।
उता फेरि जेठी छोरीले पूजा आरी चाहिँ उता माटोले फेरि।
कपुर बाल्देऊ त।
कपुर त्यही थियो,
नानी तैँले लुगा बर्बाद बनाइछस् है। कपुर राखिदिनु त।
त्यो कपुर बलेपछि अनि कपुर बलेपछि त्यसले आफै हो त्यो होला।
खोज्दै राखेन। अब गङ्गाको जल त मिसियो होला है कि मिसाएन?
बस बस भयो तल पऱ्यो नि हुन्छ, खानामा परेपछि भयो।
गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्यान दिदौ कुरु हो तीर्थ जलम सर्वमे।
ए ल फुल
अब सर्व औषधि
होइन आमालाई
होइन त्यहाँ मलाई हो।
त्यहाँ डब्बा छ नि त, तिनवटा डब्बा सर्व औषधि लेखेको त तरै पारिदिनु पर्यो है।
यही यही हो
हो ती दुईवटा कलश, सुन्नु त, दुईवटा कलश अनि यो दुना नि कलशले कलशै मानेको है, पाँचवटा टोटल
यो
हल्लाउनु कम बस्यो सबैमा हो।
हुनुपर्ने हो सबैमा।
त्यो दुना पनि कलसै हो नि।
दुईवटा कलश प्लस ती दुनामा गरेर छवटैमा राखेन।
यी त अरू अरू हुन् है।
अन्त चन्दन निकाल्नु न पूजा गर्नलाई त मैले छैन।
औला पोखरीमा यस्तै झलुङ्गो बनाएर अनि
ए आनन्द यस्तो पनि हो नि।
अष्टगन्ध चन्दन, राम्रो चन्दन।
ऊ ठुलीलाई नि हो त।
सबै मिच्ने छर्दिमै
तिमीलाई पनि यस्तै गरी पिकनिक खान जाँदा गराएको हामीले।
थोरै हो। यो कलश दुईवटा अनि चारवटा दुनामा पनि पार्नु है।
वैशाखमा वैशाख 1 गते,
हो सर्व औषधि है। ओम या औषधि वा
वैशाखमा थियो होइन,
वैशाख 1 गते,
विश्रा सदामा शब्दञ्च
मङ्सिरमा भाइको नगरपालिका जागिर लागेको थियो
ए वैशाख 1 गते नि गएको थियौँ कहिले मौलाकालीमा।
सर्व औषधि सर्वमे। पञ्चरत्न भन्ने त्यही छ।
पञ्चरत्न।
अनि त्यतिखेर अनि
कलश एउटा सिक्का सुनमा घटेर राखिदिनु है।
त्यो भासिनी पोखरी भन्छ नि
अनि सिक्का नै सुनमा घटेर नै यसो मिसाइदिनु पर्यो है।
सिक्का चाहिँ है।
अनि त्यो दुईवटा कलशमा राख्नु सिक्का।
पञ्चरत्न यो कतातिर?
यो बिचकामा बाँड्नु त दाइ पञ्चरत्न हो, अरूमा सिक्का घटेर
सिक्का
सुनमा घटेर राखेन है। ओम हिरण्य गर्भ सम्वत बुद्ध श्राद्ध पतिरेसा सदा पृथ्वी म हिरण्य गर्भ
सबैमा राख्ने हो कि यो कलशमा?
सबै सिका एकैचोटि घोट्नु न सर, एउटा एउटा घोट्नु पर्छ।
समर्पयामि। सबै पुग्दैन त्यही भएर त भने है मैले।
टच गरेपछि सबै सुन हुन्छ
यसो छुनु भइहाल्छ कि, हो त्यति गरे पुग्छ।
अब त्यो पल्लो कलश बिचको
कि सबै सुन भयो।
यसमा
अनि चारवटा दुनामा
त्यो पनि कलश हुन् के दुना पनि
यो दुना
दुना कलश हुन् के, पाँचवटा कलश भन्छ नि त, पाँचवटा शिला पाँचवटा कलश।
बरु सबैमा एउटा एउटा फुल राख्नु,
सबैमा एक एक साल भइसक्यो।
घोटिसकेँ कि मैले।
एक घन्टा फुल दुबो पनि राख्नु है त्यो उसमा।
कलशमा एउटा त्यो दुनामा एउटा एउटा फुल एउटा एउटा दुबो राखिदिनु त, अनि कलश भइहाल्छ।
सिङ्गो सुपारी ल त्यो दुइटा कलशभित्र
ए
मुख्य कलशमा त सुपारी
हो। ओम या फलिनी है, हया फलिनी या फल पुष्पान्त पुष्पानी बृहस्पति चरणायुतम सह कुमी फलम समर्पयामि।
सुपारी छन् सबैमा राख्यो नि पुग्छ।
सुपारी जनै पनि हो गुरु,
यता वल्लोमा
जनै अहिले भएको छैन है,
अहिले मिलाउने बेला त बिचमा ल्याएर गर्ने हो कि क्या नि?
होइन अहिले पनि साह्रै पनि सक्दैन, नसार्ने तरिका राख्नु
हेर्नु त गुरु भयो नि, पुरिन्छ नि त्यतिमा।
के भयो हो त्यो पुरिन्छ किन नपुरिने त्यो होइन, ठ्याक्कै कुँवर पारे भयो क्या त्यो टपरी एउटा ठ्याक्कै छाउनै पर्छ नि।
उतापट्टि
हो त्यो कोणमा राख्नु, यता यता कोणमा राख्नु,
ट्याक्कै भिन्न राखिदिनु, माथि
हो यता कोणमा राख्नु। ओहो हल्लाउनु भएन
ए कता
ए यता त
है, आफै हो
कताबाट हो?
आफै हो कि
आफै हो, कोही नि केही नि भएको छैन।
अब
तात्दै गयो।
छिटो गर्नु पर्यो।
अब एउटा
ल
पाँचवटा है, छवटा है,
पाँचवटा ल भयो, पाँचवटा भयो।
चार कोण एउटा बिच भयो है।
बिचमा यहाँ बाँध्न पऱ्यो।
अब बिचको कति छ त मैले है,
बिचमा कलश उचाल्ने त होइन होला।
होइन उचाल्ने होइन, उचाल्ने है।
अब बिचमा
अब त्यसपछि यिनलाई अब पहिला यसो पञ्चगव्य छर्किनु पऱ्यो शिलामा ल है।
कलशको तल त पार्ने होइन नि,
पञ्चगव्य दिनु त माथि छ क्या।
माथि यता लग्यो
पञ्चकपी माथि नै छ त्यहाँ।
दुनामा छ, दुनामा
उतै छ क्या, उतै छ क्या, कता छ पञ्चगव्य?
जानु त
जाऊ छोरी, ऊहरू उहाँ पूजा अरे कहाँ
कहाँ
चल है यसो जल
पस्नु है गुरु, पस्नु यहाँ सबै निकाल्नै छ, यसरी निकाल्नु।
चलाउने रहेछ होला।
ए यो के अरे सुमी उयो नभने।
सर्सिङको जलले है। ओम अङ्गस्व पृथ्वी राख्छ
जल हालेर यसमा
त्यसमा होइन, त्यो उसमा जलमा हातमा लिनु अनि माथि जल खानु भइहाल्छ।
स्वामी त यहीँ छ, हामीलाई त दिन्छ।
पस्नु है गुरु, त्यो त्यहीँ राख्नु त, यो जल लिनु त्यहाँ।
सर्सिङको जल है। अनि सुनपानी भनौँ है ल, फेरि हो पऱ्यो भने त्यही पऱ्यो है ल।
सुनपानी त यहीँ सँगै पऱ्यो।
हिरण्य गर्भ समबुद्ध मह। त्यसपछि साँडेको सिङको जल भन्दो रहेछ, त्यो त कहाँ पाइने र।
यताबाट
सप्त धान, धानहरूको यसो धानमा मिसाएर है, यसो हातमा धान लिनु थोरै अनि जलले है।
जल जल जल
अनि त्यसपछि तीर्थको जल है। ओम इममे वरुण
तीर्थ यहीँ मिसाइयो।
त्यो बोतलमा त्यही मिलाएको हो कि
यहीँ यो दियोमा पर्ला है खालको।
होइन त्यही सबै एकै ठाउँ राखिदिनु,
पञ्चसुगन्ध भनेपछि त्यही पञ्चामृत है। सुगन्ध
ल हातमा लिनु त फेरि
के भन्छ भन्दैन फेरि।
हुन्छ, हजुरले छरे नि हुन्छ।
अब चिसो पानीले जलले है, दुधले भयो, गोबरले भयो, भस्म खरानी
जल अर्को जल
यहीँ तीर्थको जल।
चन्दनहरूले है। यसो चन्दनहरू नेपाल गरिदिन्छ है। हो हो।
त्यहाँबाट गर्नुभयो 1 मिटर त्यहाँ
थोरै बिस्तारै
सक्खर चिनी दिए पञ्चामृत छ, कुश जल भयो, तीर्थको जल भयो होइन।
भयो।
अनि सप्तमार्तिका यसो बालुवा आयो ल, काम लाग्यो है।
यो बालुवा अलिकति गङ्गा मार्ती
गङ्गा मार्तिका है। कपुरियामा फेरि कपुर जल।
त्यही होला नि। कपुर जल छुट्टै बनाइएन नि।
त्यही छ, त्यही छ।
ए
फलोदकेन फलको जल भन्नु ल।
हो यो जल चढाइदिनु,
हो
अनि यो जल राखेर यो फल नि त्यहीँ राखिदिनु क्या नि गुरु,
हो।
यो फल
फल
त्यही राखिदिनु।
फलको जल भने त्यहीँ राखिदिए हुन्छ, भइहाल्यो नि। त्यहीँ राखिदिए फलम जलमा है।
यो
अब शिला पूजा है। पहिलो शिलामा स्वस्तिनो बृहस्पति ददातु। ओम स्वस्तिभ्यो नमः। या गच्छ तीर्थ करोमि तादोष प्रसन्नो वरद व गन्ध चत पुष्पाणि समर्पयामि नमस्करोमि।
यहाँ अहिले सामुदायिक वनमा पनि निवेदन पहिले हालेको थियो हामीले होइन। अब यहाँबाट पनि पक्कै आउला, कति आउँछ
ल प्रतिमा राख्नु पर्दैन थालीमा सुनको।
कति जति आउला घरको अब यहाँ कति चाहिन्छ
सुनको प्रतिमा ल
अनि यो जना एउटा सुपारी राख्नु,
त्यो अनुसार एस्टिमेट गरेर अलिकति हाम्रो पुरानो घर पुरानो काठ आवश्यकता पुग्न
सुपारी।
अरू के राख्नु पर्यो गुरु?
जनै छ भन्दा
घरलाई पुरै
प्रतिमा निकालेर राख्ने थाहा।
सुपारी जनै प्रतिमा हो।
कति रुपियाँ स्क्वायर फिट? त्यो त जङ्गलमा यहीँ जसरीमा जसरी हो त्यही एउटै रेट हो। खै कति पर्छ अब त्यही जङ्गलमा उहाँलाई थाहा हुन्छ।
सुनै सुन
तै पनि अहिले
सामुदायिकबाटै निकालिदिने।
त्यो ऊ हो, त्यो के अरे त्यो चोरीको हो कि
होइन, त्यस्तो
कसले दिन्छ र नचोरीको काठ त्यसरी तिमीहरूलाई?
होइन, उही सामुदायिकबाट निकाल्ने।
ल पूजा गर्नु पऱ्यो है, वास्तु पुरुषलाई समेटेर पूजा गर्ने है। ओम वास्तु पुरुषाय नमो नमः। यागच्छति करोमि तावत् सुप्रसन्नो वरदो भवः। ओम वास्तुपतेः प्रतिजानिहि त्वनस यते आवानसि भवः। इदमेत्वा प्रतितन्तो शुभं भवः। त्यो प्रतिमा माथि है। दाव वस्वतावे
त्यहाँ घिउ सकियो थप है।
व्यक्तिगत रूपमा
परिवाराय सशक्तिकाय यागच्छति करोमि तावत् गन्धाक्षत पुष्पाणि समर्पयामि नमः
भयो भने ठिक छ,
समुदायले जान्ने कुरो
ल जलले स्नान गराइने है प्रतिमालाई। पादै पादी जलम समर्पयामि। हस्तो अर्घ अर्घ जय अर्घ समर्पयामि।
वनबाट। आफूले दिएछ तर
लङ्कपुरको जल आत्मनि जलम समर्पयामि। सिन्दूर सुवा मुसे केशवारी जय गणेश जय गणेश जय गणेश देव। माता जाकी पार्वती पिता महादेव। अन्धनका आँखा दिने कुडिनलाई काय, अन्धपनलाई ज्योति दिने कुडिनलाई काय, बाँझपनलाई सन्तान दिने निर्धनलाई धन। जय गणेश जय गणेश जय गणेश देव। माता जाकी
थोरै थोरै नहल्लियोस्, त्यो भएपछि हल्लिँदैन।
सबैमा त्यति गर्नु अनि माथि इँटामा
के अरे त्यत्रो सालगाडीको खान यहाँ बसेर के हो दुना पनि त्यो दुब्लो के पनि त्यस्तै परेको मैले त्यत्रो दुना त
ट्याक्कै इँटा राखिदिने अब।
टक्कै इँटा राखिदिनु।
अनि त्यसपछि यो टाइल राखिदिने।
त्यो पनि ल्याउनु मानेको
किन?
टाढो
ए।
त्यो ठ्याक्कै थाली थालीमा नठोकियोस् त्यही हो। यो टाइल राख्दाखेरि त्यो माथि टाइल राख्दाखेरि
त्यो माथि टाइल आउँछ नि त।
त्यो माथि टाइल आउँछ।
मिलाइदियो त भाइ, नखस्ने गरेर।
ओरिजिनल मिस्त्री आउनु
राखेपछि राखिदिनु।
टाइल राखेपछि त बसिहाल्छ।
टाइल आयो, टाइल
आइसक्यो।
आयो।
बसिहाल्छ नि त्यहाँ त।
बस, अलिकति मसला जोइन गरिदियो भइहाल्छ। अनि माथि टाइल राखिदियो।
अब माथिको
टपरलाई साइड साइडमा त्यही कुनामा चारैतिर राखिदिने।
पछि हो त्यो टाइल राखेपछि टपरी त्यही नजिक नजिक राखिदिनु
अनि पुर्नु पऱ्यो।
यस्तो भयो।
भित्र मनमा त
ठिक छैन, ठिक ल्याउनु होइन, ल्याउने मिल्दै मिल्दैन मिलाउने।
हामीले त्यो सानो ल्याएको क्या ठिक्क। धेरै ठुला सिलाहरू राख्यो भने त्यहाँबाट कता छोप्नु कता उ गर्नु।
ठ्याक्कै त्योभन्दा माथि 5 फिट पुग्छ होइन? ल धन्यवाद।
ए पछाडिको टाइल आएछ।
ठ्याक्क यसले काम गर्यो कि ठ्याक्कै सेप
गजब झन्। ल यसलाई राखौँ त।
अलि यता, अलि यता। यो खप्ट्याउने भाग यता छ कि छेउमा, छेउमा होइन होइन त्यसरी होइन, हो त्यसरी।
हो त्यसरी
अर्को यता ठ्याक्क बिचमा खप्ट्याउने गरी त्यो अलि त्यो खाल्टो छ नि, त्यो खप्ट्याउने ठाउँ हो कि अलि यता राख, अझ यता।
अझै यता इँटा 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 पूर्ण हो
हो त्यसरी।
अब यो त्यो नाली यो
योलाई लगेर ठ्याक्कै त्यसमाथि राख्ने हो कि ठ्याक्कै बस्छ कि त्यसमा, त्यो खाल्टोमा ठ्याक्कै बस्छ कि हो।
मिस्त्रीले राख्छन् अब।
हो त्यसरी।
मिस्त्रीले यत्रो घर मिस्त्रीले बनाउने
हो। के
ल अब त्यहाँ त्यही टाइलमाथि लेख्ने स्वस्तिका फेरि।
होइन, उ त्यो टपरीहरू सबै आडामा हाल्ने।
सबै त्यहाँ नजिकमा लगिदिनु।
हो, जस्तो त्यो बेला चारतिर राखेर त्यो फुल त्यो भइसक्यो, यसलाई पुरिसक्यो, ठिकै छ, त्यसलाई नतानौँ, त्यो नतानौँ, नतानौँ, भयो, छोड।
पर्दैन ठाउँमै छोड।
अब यसलाई पुरौँ।
अब त्यसलाई पुरिदिने।
पुरेर नि बल्ल माथि हो कि
ऊ बेल्चा उहाँ रहेछ, पख पख ल्याइदिन्छ हामी त्यहीमा छ।
पुर्नु त सबैले पुर्नुपर्छ।
होइन, यहाँबाट नफालौँ, त्यहीँबाट फाल्छ। आमाले यसो त्यहाँ यसो माटो हालेर चाहिँ गर्नु भइहाल्छ।
जग पुर्ने भनेको क्या हो त?
अञ्जलीले राख्नु।
जग पुर्ने भनेको
ढुङ्गा नहाल्नु।
पहिला माटो राख्नु न, त्यहाँदेखि टक्क लाउला भत्केला फेरि।
त्यसो गर्नु।
माटो राख्नु।
त्यो भाइले भइहाल्छ नभए त्यो यसो गरेपछि।
त्यति गरेपछि उसले चारतिर अरूले एक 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 ऊ हालिदिनु, अनि अरू उसले हाल्नु।
धन धान्य सबै कुरो, देवी देवता, दियो कलश आह्वान सबै भइसक्यो त्यहाँ। सबै देवताहरू आएर बस्नु भएको छ त्यहाँ।
त्यहाँ अब के
आमाले नि हाल्नु अलिकति यता।
खै त्यता माटो हाल्नु न।
होइन, यसो केही गर्नु पर्दैन।
होइन, हाल्नु न, हाल्नु।
स्वस्तिक इलामा स्वस्तिक सबै भइसक्यो होइन?
हो, त्यहाँको माटो हाल्नु।
हो त, हाल्नु हाल्नु।
छेउमा।
तिनचोटि हाल्नु, फेरि हाल्नु।
ल भयो भयो।
फेरि हाल्नु एकचोटि।
अब बाँकी रहेको वास्तु गर्दा हुन्छ। ल बाबु, यसलाई पुर्देऊ।
ल भयो भयो।
बिस्तारै पुरा, नहल्लाइकन नबिग्रिने गरी। दियो फेरि त्यहाँ खस्यो भने के अरे यताउति लडेको देखिन भएन।
किन सर, फुल राखेर पुर्दिनु हो, त्यहाँ माथि फुल राखिदिनु, त्यो टाइल माथि। जे जे सम्झिनु सम्झिनु।
अब सबै देवता पितृ सबैले रक्षा गर्नुहोस् भन्ने अब के।